Hello guys, welcome to my new vlog. आज चाहिँ हामी घुम्न जान लाग्छौँ। अब आज चाहिँ R15 rider है, स्प्लेन्डर होइन। आज घुम्न जान्छौँ। अब अगाडि कहाँ कहाँ हुन्छ भेट म देखाउँछु हजुरहरूलाई। ल गाइज।
है न त नहीं
गाइज मेरो सेटअप भयो, बट हेलमेट ठुलो भएर झरिरहेको तलतिर, तर मैले म्यानेज गर्छु। अब हेरौँ के कसरी म्यानेज गर्छु। हेलो गाइज, अनि म आफ्नो उसमा सेटअप गरेको छु हेलमेटमा। अब जाँदैछौँ घुम्न, हेरौँ के कसो हुन्छ। यो तार सार निस्किएको छ, तार चाहिँ के गर्ने यार, साँचो नै भुलेको यार यस्तो। ल गाइज जाँदैछु यहाँदेखि, अब काम गर्नु पऱ्यो। ल गाइज हामी चाहिँ निस्क्यौँ अब यहाँदेखि। ल गाइज हाम्रो भ्लग चाहिँ सुरु भयो। आज फर्स्ट टाइम मैले यस्तै मोबाइलबाट खिचिरहेको छु। अब क्यामेरा मिले मिलेन केही थाहा छैन मलाई। अब कति कति बेला फोकस छोडे जस्तो मानिरहेको छु मैले। अब आज जस्तो जेसुकै भए पनि म हाल्छु भिडियो, त्यही पनि यताउति नराम्रो नमान्नु होला, त्यसको लागि म सरी भन्छु अहिलेदेखि नै। अब माइकभित्र हालेको छु, के कतिको आएको छ त्यो पनि थाहा छैन मलाई। अब आजको भिडियो चाहिँ अब हामी हिँड्दैछौँ, कहाँसम्म पुग्छौँ त्यो त थाहा छैन, अब जान्छ हो के र। फर्स्ट टाइम यस्तै गरिरहेको छु। आज केही बिग्रियो अर्कोचोटि राम्ररी मिलाइएला होइन त्यो कुरो। अब हेलमेट पनि ठुलो भएको छ, हेलमेट पनि बाँध्न बनिरहेको छैन। अब यस्तै त जिन्दगी फर्स्ट टाइममा बिगिनर भनौँ, हामी त बिगिनर हो। अब काठमाडौँदेखि मगाएको थिएँ मैले यो सेटअप। अब I hope कि राम्ररी भइरह होला रेकर्ड चाहिँ। अब हामी जाँदैछौँ घुम्न, अब कहाँ हुन्छ के हुन्छ हेरौँ। अङ्कल चाहिँ अहिले काम छ भनेपछि दोकानतिर घुम्नु जानुभएको छ, पाइन्थ्यो। मलाई कन्टेन्ट चाहिएकै थियो आखिरी। अब भिडियो रेगुलर हाल्यो भने तपाईँहरूलाई मन पऱ्यो भने बरु तपाईँहरूले अब हेर्नु त, बिना मन नपर्दा कसले हेर्दैन। र बिच बिचमा बिग्रियो भने त्यसको लागि म सोधेँ है। हेलमेट पनि हल्लाइरहेको छु मैले बढी, किनभने हेलमेट पनि ठुलो छ। अब हेलमेट ठुलो भएको कारणले हल्लिरहेको र यो के भइरहेको भनेपछि यो तलतिर झरिरहेको, अगाडि यो मोबाइल राख्दा लोड पऱ्यो, मोबाइलको लोड परेर ठ्याक्कै तल तलतिर गइरहेको, झरिरहेको। अफरोडिङमा हेरौँ के कसरी सकिन्छ। अर्को झन् गाह्रै पर्ला, झन् झ्याके झ्याके गर्छ। टाउकोमा रुमाल बाँधेर गर्दा छु गाइस, के गर्ने यस्तै त छ अप्ठ्यारो भएर। भिडियो हेरिराख्नु मन पऱ्यो अब लाइक सब्सक्राइब गरिदिनु होला। मन त के पर्ला मसँग जहाँसम्म लाग्छ आजको भिडियो नै, किनभने मोबाइलले नि साथ दिएको छैन। मोबाइलले फोकस त गरिरहेको, अर्कोचोटि अब फर्म सम के हुन्छ हालेर तलसम्म हुने केसमा हालेर ट्राई गर्छु। बाटो पनि बिग्रिएको छ, बाटो बिग्रिएको पनि अलि अप्ठ्यारो पारिदिरहेको छ मोबाइलले पनि, अगाडि धुकुलिदिरहेको छ। अफरोडमा गाह्रो हुने भयो। तर यो चाहिँ मैले यसो ट्राई गर्नलाई मात्र यस्तै गरिरहेको हो, किन भनेपछि धम्किरहेको, किनभने चाहिँ मैले बाइक किनेँ भने अब यस्तै तरिकाले नै अलि भिडियोहरू पनि अपलोड गर्छु होला, त्यही भएर चाहिन्छ। अब यहीँबाट सिक्दै जाने, अलि सिक्दै गइयो भने राम्रो भयो भने अब उसमा अलि राम्रो नै आउँछ तपाईँहरूलाई मनपर्ने तरिकाले। धुलो उडायो, धुलो उडायो। पिच रोड लगाइ हेलमेटले बहुत दुःख दियो अगाडि। अब हेलमेट पनि त्यही अनुसारको भए त ठिक्कको भइदियो भए त अब हेलमेट पनि उम्मिन्थ्यो होइन, अगाडि जति लोड भयो नि टाइटले गर्दा। अब हेलमेट ल पिच रोड आयो, अब अलिक सजिलो हुन्छ। भिडियो नराम्रो लागे पनि लाइक गरिदिनु होला, किनभने आजको भिडियोमा जहाँसम्म नराम्रो नै हुन्छ होला। अब एयर खाएको कि नै अब हावाले भोइस राम्रो ल्याएको कि नै त्यो भन्ने पनि थाहा छैन मलाई, किन चाहिँ कुलपानी गयो, त्यसको भिडियो हालिदिएको छु। अब यो भिडियो सायद ढिलै नै आउला होला, आउन सक्छ होला। त्यो भिडियोलाई माया देखाइदिनु होला, त्यो भिडियोमा यो भिडियोमा पनि माया देखाइदिनु होला। तपाईँहरूको सपोर्टले कारण नै अब हामी अगाडि बढ्छौँ। अब नयाँ नयाँ ब्लगर बन्दैछन् पनि यहाँ दाङको, त्यसो नै हुन् भनेदेखि अब तपाईँहरूले नै सपोर्ट देखाइदिए दाङको मान्छे हुनुहुन्छ भने नभुलिकन सब्सक्राइब गरिदिनु होला। किनभने दाङको मान्छेलाई नै अब सपोर्ट गऱ्यो भने हामी अब अगाडि बढ्ने। अब हामी दाङको अब सानो सानो घुम्ने ठाउँ म देखाउँदैछु। अब तपाईँले सपोर्ट गरेर धेरै माया देखाइदिएर मेरो च्यानल ग्रो गऱ्यो भने मान्छे हेर्छन्, दाङमा अलि टुरिस्ट आउँछन्, नयाँ नयाँ अब हामीहरू फोकस खाइरहेको छ कतिको थाहा छैन होइन, त्यो कुरा चाहिँ म भन्न सक्दैन किनभने फोकस खानु सकिया होला होइन। मैले फोकस प्रोपरली फोकस गर्न सकेँ होला, किनभने म अघि नै हेर्दा बिच बिचमा फोकस छोडे जस्तो गर्थ्यो होइन, त्यसको लागि म सरी भन्छु फेरि पनि। अब यही हो हाम्रो राप्ती पुल, देख्न सक्नुहुन्छ राप्ती नदी पुल। अब नेपालको सेकेन्ड लङ्गेस्ट रिभर हो यो। टाउकोमा रुमाल बाँधेर मिलाइरहेको छु कि मैले, ठुलै भयो होला, अगाडितिर लोड पऱ्यो पनि। अब यही हो हाम्रो राप्ती पुल, सबैले हेर्न सक्नुहुन्छ। सबैले फोटो खिचाउँदैछन्। अब फर्स्ट टाइम चाहिँ हेलमेटमा हेलमेट जोडिसक्नु भएर गाह्रो कुरा भइरहेको छ। तपाईँले अलि नै अब माया देखाइदिनु होला। माया देखाइराख्नु पाखा। अब मेरो 3 एक हप्ता चाहिँ भइरहेको मेबी होइन, च्यानल खोलेको सब्सक्राइबर पनि बढिरहेको छ, अलि चाहिँ माया देखाइदिनु होला। राप्ती पुल छ होइन, मान्छेहरू घुम्न आइरहेको छन्। गाह्रो गर्दा रुमाल म एकछिन लुकाएर रुमाल राम्ररी बाँध्छु है गाइस, यो अति भएन कि यो रुमाल बिगार्यो अलि अगाडि नै गएर म बाँध्छु, यतैतिर रोकेर म बाँध्छु है गाइस, बिगार्यो क्या। सबैलाई त चाहियो अब भिडियो राम्रो चाहिन्छ होइन, हेर्न त अब नराम्रो भिडियो कसैले हेर्दैन। म एकछिन हेलमेट मिलाउँछु है गाइस। लगायत म अलिक सानो बनाएर गरिरहेको छु। लगायत हाम्रो फेरि सुरु भयो। अब राप्ती पुल यही हो होइन, सबै आउँछन् घुम्छन्, नयाँ नयाँ मान्छे छन् घुम्दै गइरहेछन्, यहाँ फोटोहरू खिचाइरहेछन् सबै मिलेर। माइक त भित्र गाडी अब एयर कतिको ल्याएको छ अब त्यो त थाहा छैन, अब भन्न नि हुन्छ तर साउन्ड नोइजहरू फर्स्ट टाइम हो। हाम्रो राप्ती पुल नेपालको दोस्रो लङ्गेस्ट पुल हो यो। अब फेरि अफरोडमा धेरै गाह्रो पार्ने भयो आज हाम्रो। कस्तो मोबाइल कहाँ गयो भनेर झुक्किया क्या अझै, मोबाइल अगाडि नै राखेको छु मैले। अब म मोबाइल कहाँ गयो भनेर झुक्किरहेको कस्तो मान्छे म। मोबाइल अब नभए गोजा खाल्यो भने मोबाइल हरायो कि भन्ने हुन्छ। उता बाइकरहरू छ, यो भिडियो हाल्यो भने मेरो ठ्याक्कै 5वटा भिडियो पुग्छ गाइस। अनि गाइस त्यो बाइक चलाउने बेला चाहिँ साइड लाइट चाहिँ नभुलेर नै बाल्नु होला है, किनभने साइड लाइट चाहिँ अनिवार्य बाल्नु होला, किनभने अब हामी चलाइरहेको हुन्छौँ अर्को साइड लाइट बालेन हामीले अब उहिले त सिधै जान्छ भन्ने जस्तो लाग्छ नि त हामीले साइड लाइट नबाल्दा।
ल गाइस ठ्याक्कै अब हामी यो जङ्गलकुटी छिर्ने मेन जङ्गलतिर आइसक्यौँ। यो पछाडि जङ्गल देखिरहेको यहीबाट भित्र गइन्छ। अब साथमा छ R15, यही बाइक लिएर जान लागेको। अब अफरोड बाइक भएर झन् मजा लाग्थ्यो होइन। अब त्यही त छ, अब भित्रहरू राम्रो राम्रो देखाइरहेको छु। अब के भयो भनेपछि यो हेलमेटको यो लगाइयो, लगाउनु त होइन, अब लगाइसकेपछि यो लोड पर्दा यो ठुलो हेलमेट छ अगाडि झुक्किहाल्ने क्या, त्यही भएर गाह्रो पऱ्यो। यही रुमाल टाउकोमा बाँधेर अड्डाइरहेको थिएँ। अब हेरौँ के कसो हुन्छ होइन, अगाडितिर भेट गर्दै गरौँ न। ल गाइस, ल गाइस, अब चाहिँ हामी निस्किँदैछौँ यहाँदेखि, अलिकता रेस्ट गरेको थियौँ। ल गाइस, अब हामी यहाँदेखि निस्क्यौँ होइन, हल्का रेस्ट गरेको थियौँ, फोटोसुट गरिरहेको थियौँ, अहिले फोटो खिच्ने ठाउँ दामी थियो। अब यही हो मेन जङ्गल, म तपाईँलाई भनिरहेको थिएँ कि यही जङ्गल मेन जङ्गल यही हो भनेर। अब यहीबाट हामी निस्किँदैछौँ, भित्र गइरहेको। यहाँदेखि अफ रोड छ होइन, बाइक अलिक बाइक पनि हामी जस्तो राइडर भयो भने त लगिहाल्छौँ होइन, जस्तो सुकै बाइक भयो भने। अब अफरोडिङ सुरु है गाइस, अफरोडिङ सुरु। मान्छे पनि धेरै मान्छे गएको छन् घुम्न। अघि नै पनि राइडरहरू भनेर तिन चारजना साथीहरू मिलेर गएर छन्, को को हुन् अब म चिन्दैन भनेर त्यहाँहरूको साथीहरू मिलेर, यहाँ त को हो त म चिन्दैन, दाइहरू भनेर फोटो खिचेर अलि मिलाएर म्यानेज गरेर चलाउनु पर्छ। अब अफ रोड भने बाइक तपाईँको क्रस थार भने जस्तो बाइक भयो भने त मतलबै हुन्न थियो, जस्तो भयो नि एक्सप्रेसन पनि हात दिन्छ यसमा। त गाइस यहाँ नाम पनि अलि झुक्किन्छ कि कति कति बेला त। आज साथी नै भइदियो है, साथी नाम नसोधे भए अहिले मैले अर्कै ठाउँको नाम भन्थेँ होला हजुरहरूलाई। जङ्गलकुटी, जङ्गलकुटी। ल गाइस, फाइनल्ली हामी पुग्यौँ होइन। यो भने जङ्गलकुटी हो। अब यो जङ्गलकुटीमा पुग्यो, अझै भित्र छ, अझै टाइम लाग्छ, कति 3-4 मिनट लाग्छ, म हजुरलाई देखाउँछु। अब यो हेलमेट ठुलो भएको कारणले अप्ठ्यारो भएकै हो, फर्स्ट टाइम यस्तै गर्नु आएको। अब आफ्नो हेलमेट किन्ने सानो किनेर ठिक भएको, त्यति बेला गरौँला। र यो जङ्गलकुटी म भित्र त्यो तपाईँलाई देखाउँदै गर्छु अरू। ल त गाइज, भेट्दै गरौँला, भित्रतिर म देखाउँछु। ल गाइज, त्यो अघि नै पनि गेट थियो, अहिले हामी चाहिँ अर्को बाटो आयौँ, त्यहीको छेउछाउबाट, यताबाट पनि छ बाटो, ए यहाँबाट पनि छ। अनि यता पछितिर पिकनिक खाइरहेछन्, अब पिकनिक स्पोट भनौँ होइन यतातिर। हामी पनि सानोमा अब एउटातिर पिकनिक खाएको थियौँ। बाइक चाहिँ यता पार्किङ गर्दैछौँ, हेलमेट चाहिँ लिएर जानु पऱ्यो भित्रतिर। यही छ ठाउँ। यो चाहिँ ठ्याक्कै घुम्न आउँदा त्यतिखेर पिकनिक खाने बेला त्यतिखेर पिकनिक खाने मान्छे हुन्छ, तब गाडी यतादेखि ल्याएको हुन्छन्।
अनि छिर्नलाई यतादेखि गइदिएको बाटो सानो। अब हामी चाहिँ यतादेखि आएको छौँ, किन भनेपछि त्यो अब त्यतातिर पनि अलिअलि देखाइदिउँ भनेर तपाईँलाई यतादेखि ल्याएको। अब मन्दिर भनेको छ यहाँ साइड बस्नुहुन्छ क्या पछाडि मन्दिर छ। अब जाउँ हजुरहरूलाई पनि देखाइदिउँ। अब हाम्रो ठाउँको अलिक एक्सप्लोर गर्नुपर्छ भन्ने छु। मेन गेट चाहिँ तपाईँको उता साइडतिर छ, म मेन गेट पनि देखाउँछु। यही हो। ए धर्मशाला हो, अनि पछाडिको चाहिँ धर्मशाला है गाइज। यता धर्मशाला, पछाडि धर्मशाला भएको। अगाडि मन्दिर चाहिँ अगाडि छ। अनि म तपाईँहरूलाई सब भिडियो देखाउँदै गर्छु। एकछिन म फ्रन्ट क्यामेरादेखि देखाउँछु हजुरलाई। अनि यो मेन गेट पनि देखाउँछु। ल गाइज, मेन गेट भने यो अब अघि नै म देखाइरहेको बाटो चाहिँ यतादेखि आउँछ, यो बाटोबाट आउँछ अघि नैको। अनि मेन गेट चाहिँ यही हो। तपाईँहरूलाई पिकनिक स्पोट देखाइदिउँ भनेर देखिआएको हामी, न त आउने भने यही बाटो थियौँ। म तपाईँहरूलाई भित्र गएर देखाउँछु है, यदि खिच्ने बन्छ कि नै मिल्यो भने म देखाउँछु भित्रतिर पनि। ल गाइज, हामी भित्र छिरौँ। अब भित्र खिच्न बन्छ भने म देखाउँछु तपाईँहरूलाई। पछाडितिर गेट, पछाडिको मेन गेट यही भइगयो। अनि मन्दिर चाहिँ यो हो, यही भित्रतिर मन्दिर छ। म तपाईँलाई भित्र पनि अब मिल्छ भने यसो हेर्छु, सोध्छु पहिला, त्यत्तिकै त जाने कुरा भएन, म देखाउँछु हजुरहरूलाई। ल त गाइज, भित्र चाहिँ खिच्न दिनु भएन, किनभने अब खिच्न अब मनाइ छ। खिच्न मनाइ भयो भने खिच्ने कुरो पनि हुँदैन क्या। अब खिच्न मनाइ थियो, खिचेन। अब म चाहिँ भित्र पसेर गएर आइसकेँ। अनि यहाँ चाहिँ सानो मन्दिर छ एउटा। अनि मन्दिर चाहिँ फेरि यता देख्न सक्नुहुन्छ, फुलहरू रोपेको थियो। अब पहिलो कुरो यहाँ चाहिँ पहिला पुरानो घर थियो। पुरानो भन्नाले कस्तो भनेपछि अब पहिला बस्थ्यो त मान्छेहरू, माटोको घर त्यस्तै थियो। अनि माटोको घर थियो, माटोको घर भएपछि फेरि माथि बाहिरदेखि गराएर भित्र सिसा लाउनु भएको छ। माटोको घरभित्र नजान पाउने भनेर सिसा लगाइदिनु भएको छ हेर्नको लागि। त्यही माथिदेखि गराएको हो। सानो मन्दिर चाहिँ यहाँ छ। अनि म अगाडिको बाटो देखाउँछु तपाईँलाई। यो मन्दिर भएको म जस्तो देखाउँछु। यता फुलहरू लगाएको थियो। यो भएको त्यो भित्र टिन लगाएको देखिरह होला। त्यो टिन लगाएको चाहिँ पुरानो घर, यो बाहिरतिर नयाँ नयाँ घर बनाएको। यहाँ अगाडि बसिराख्नु भएको छ सबै। अब यही हो धार्मिक ठाउँ। अब लगाइ चाहिँ अब हामी फर्किँदैछौँ। अब यति नै थियो।
त्यो बाइक ल्याएर ल्याएर यतै ल्याएर।
होइन जाऊँ न। अब यो गेट अब फर्किँदैछौँ। अब यति नै थियो। यो सानो मन्दिर छ। अब धेरै मान्छेले यतातिरको मान्छेले अब भित्र चाहिँ भिडियो गर्नु दिएन, नत्र भित्र पनि भिडियो गरिदिन्थ्यो। अब बिना पर्मिसनको अब भिडियो नगर भनेपछि किन भिडियो गरिदिने होइन। अब हामी फर्किँदैछौँ गाइस। अब मैले जहाँसम्म भिडियो गर्दैन होला, बाटोको भिडियो गरिसकेको छु। मलाई बहुत अप्ठ्यारो भइरहेको थियो बाइक चलाउनु पनि। अब म फर्केर सिधै बाटोमा भेट भएको हुन्छ, न त म घर गएर भेट गर्छु हजुरसँग। ल ल गाइस, फाइनल्ली अब घर आइपुग्यौँ। अब घर आइसक्यौँ। अब त्यही यो भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्नु होला। अब फर्स्ट टाइम त्यस्तै हेलमेटमा गरेको हो। अब के कसो हुन्छ मलाई थाहा छैन। अब म पनि भिडियो एडिट गर्ने बेला थाहा हुन्छ। अनि अलिकता हेरेको थिएँ, अलि राम्रै आएको जस्तो माने, त्यही हो फर्स्ट टाइम हो। ल त गाइस, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि thank you for हेरिदिएकोमा। ल त भाइ।